नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आज हामी तीनटा शब्द भएको भर्बको बारेमा पढ्दैछौँ। आज 87औँ दिन हामी कम्प्लेक्स प्रिपोजिसनल फ्रेज भर्ब अथवा थ्री वर्ड भर्बको बारेमा पढ्दैछौँ। जस्तो यो कम्प्लेक्स प्रिपोजिसनल फ्रेजलाई हामी के भन्छौँ? फ्रेजल प्रिपोजिसनल भर्ब भन्छौँ। यसको फर्मुला के हो? एउटा मेन भर्ब हुन्छ, लेक्सिकल भर्ब, त्यसपछि एडभर्बियल पार्टिकल हुन्छ, त्यसपछि प्रिपोजिसन भर्ब आउँछ। जस्तै लुक फरवर्ड टुमा लुक भर्ब भयो, फरवर्ड पार्टिकल भयो, टु प्रिपोजिसन भयो, र यी तिनवटा मिलेर एउटा अर्थ दिन्छ। यसको अर्थ के हुन्छ त भनेको भविष्यको बारेमा आनन्दका साथ प्रतीक्षा गर्नु अथवा विचार गर्नु भन्ने अर्थ यसको अर्थ हुन्छ। र यो इडियोमेटिक मिनिङ हुन्छ। यसो एक एकवटा शब्द हेरेर, इन्डिभिजुअल वर्ड हेरेर चाहिँ यसको मिनिङ हामी गेस गर्न सक्दैनौँ। जस्तो पुट अप विथ, यो तिनवटा शब्द मिलेर के भन्छ? टोलरेट, सहन गर्नु। गेट अवे विथ भनेको सजायबाट भाग्नु, सजायबाट उम्कनु, अभोइड पनिसमेन्ट। अब लुक फरवर्ड टु, भविष्यको बारेमा एकदम उत्तेजित भएर प्रतीक्षा गर्नु। जस्तो I am looking forward to my holiday. To, अब यहाँ एउटा के याद गर्नुपर्ने, टु भनेको प्रिपोजिसन हो, अघि भर्खर हामीले हेऱ्यौँ। र यो प्रिपोजिसन भएको हुनाले यस पछाडि कि त नाउन आउँछ, भर्ब आयो भने आइएनजी भएको भर्ब आउँछ। जस्तो I am looking forward to seeing you भन्छौँ नि हामी। यसको सामान्य प्रचलन चाहिँ इमेलमा, लेटरमा अथवा डेली टकहरूमा हामी कुरा गरिराख्छौँ, यसको प्रयोग गरिराख्छौँ। अब डेली लाइफमा पनि यी कम्प्लेक्स प्रिपोजिसनल, कम्प्लेक्स फ्रेजलहरू हामी प्रयोग गर्छौँ। जस्तो गेट आउट अफ भनेको जिम्माबाट उम्कनु, जिम्मा हटाउनु, पन्साउन खोज्नु। He tried to get out of doing the dishes. उसले के गर्ने प्रयास गर्यो त? भाँडा माझ्ने जुन छ उसको काम, त्यसबाट चाहिँ बच्ने प्रयास गर्यो। गेट अन विथ भनेको त्यही काम जारी राख्नु। Stop talking and get on with your work. कुरा गर्न बन्द गर र आफ्नो काम जारी राख। अब come up with, come up with भने के? कुनै एउटा विचार, धारणा अथवा योजना चाहिँ प्रस्तुत गर्नु। जस्तो विशेष गरेर स्कुल अफिसमा यो प्रयोग हुन्छ। We need to come up with a plan to save money. हामी के गर्नु पर्यो त? पैसा जोगाउने योजना चाहिँ निकाल्नु पर्यो। कसैले सुझाव दिन्छ, कसैले योजना बनाउँछ, गर्नु पर्यो। If you create a new solution, you come up with it, होइन? अब run out of, make up for. Run out of भनेको केही पनि नबच्नु, रित्तनु पुरै, have none left. जस्तो we have run out of milk, दुध पुरै रित्यो, छैन दुध, एक थोप पनि छैन। मेक अप फर भनेको क्षतिपूर्ति गर्नु, कुनै गल्ती अथवा केही त्रुटि गऱ्यो भने त्यसको क्षतिपूर्ति गर्नु। I bought her flowers to make up for being late. ढिलो भएकोमा मैले कसरी क्षतिपूर्ति गरेँ त? फुल किनेर उनलाई। अब रिलेसनसिप जनाउने भर्ब, जस्तो गेट अलङ विथ, यसले सम्बन्ध जनाउँछ। जस्तो do you get along with your neighbour, के तिम्रो छिमेकीसँगको राम्रो सम्बन्ध छ? क्याच अप विथ भनेको भेट्टाउनु। Reach the same point as someone else, होइन? You walk ahead, जाऊ अगाडि हिँड। I will catch up with you later, म तिमीलाई पछि भेट्टाइहाल्छु। अब यसको महत्त्वपूर्ण नियम के हो त भन्यो भने यो इन्सेपरेबल हुन्छ। जस्तो हामीले फ्रेजल भर्ब पढ्दाखेरि फ्रेजल भर्बको बिचमा, होइन, एडभर्बियल पार्टिकल र भर्बको बिचमा चाहिँ हामीले प्रोनाउन राख्ने गरेका थियौँ अथवा नाउन पनि बस्थ्यो। तर यहाँ चाहिँ के त भन्यो भने यो तिनवटा वर्डको बिचमा केही पनि आउँदैन। यो अब्जेक्टहरू आयो भने लास्टमा आउँछ। जस्तो I can't put up with this noise, म यो आवाज सहन सक्दिनँ। I can't put up with this noise. अब यहाँ चाहिँ I can't put this noise up with गर्नु हुँदैन, दिस नोइजलाई अब्जेक्टलाई बिचमा राख्नु हुँदैन। अब हामी अभ्यास गरिहेरौँ एकचोटि। तलको खाली ठाउँमा run out of, looking forward to, get out of र गेट अलङ विथ प्रयोग गर्नुहोस्। 1. I'm really seeing you next week. 2. We had to stop at the shop because we had bread. She is very friendly and seems to everyone. 4. He tried to the meeting by saying he was sick. अब एकमा के गर्नुभयो? एकमा I am really looking forward to seeing you next week. To seeing हुन्छ, हेर्नुहोस्, टु प्रिपोजिसन हो, त्यसकारण प्रिपोजिसनभन्दा पछाडि या त नाउन आउँछ या जेरन्ड अर्थात् भर्बको आइएनजी लागेको आउँछ। सिइङ you next week. अब टूमा we had to stop at the shop because we had run out of bread. घरमा एउटा पनि रोटी थिएन, ह्याड रन आउट अफ, पाउरोटी सब सकिया थियो। तिनमा she is very friendly, एकदम मिलनसार छिन्। She seems to get along with everyone, get along with everyone, get along with. चारमा he tried to get out of the meeting by saying he was sick. बिरामीको बहाना गरेर उसले मिटिङ पन्साउने प्रयास गर्यो। अब अर्को अभ्यास गरौँ हामी। अब तल एउटा शब्द गलत ठाउँमा छ अथवा नहुनु पनि छुटेको छ भने त्यसलाई पुनर्लेखन गरेर ठिकसँग पुनर्लेखन गर्नुहोस्। 1, we have run off out coffee. 2, I am looking forward the party to. 3, you must get with your work on. अब एकमा के गर्नुभयो? We have run out of, of पछाडि राख्नु पर्यो, आउटभन्दा पछाडि। We have run out of coffee. टूमा I am looking forward to the party, looking forward to the party. टूलाई चाहिँ पार्टीभन्दा अगाडि राख्नु पर्यो। You must get on with your work, you must get on with your work. संक्षेपमा यो तिनवटा वर्ड भएको भर्ब हो र यसले के गर्छ, एउटै अर्थ दिन्छ। विशेष गरेर यो बोलीचालीमा अथवा उपन्यास, कथा आदिमा प्रयोग हुन्छ र एकाडेमिक राइटिङमा बिरलै प्रयोग हुन्छ। एकाडेमिक राइटिङमा यसको प्रयोग नगर्दा हुन्छ र इडियोमेटिक हुन्छ यो। र यो इन्सेपरेबल भनेको तिनवटा शब्द सँगसँगै प्रयोग हुन्छ, बिचमा नाउन प्रोनाउन केही पनि आउँदैन। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र हेर्नुहोस्, भ्यू पनि गर्नुहोस्। र अर्को दिन हामी सेन्टेन्स वर्ड अर्डर, वर्ड अर्डरमा सेन्टेन्स कसरी राख्ने त, सेन्टेन्समा वर्ड अर्डर कस्तो हुन्छ भन्ने कुरा हामी पढ्छौँ। धन्यवाद।